अर्थ मन्त्रालय यति बेला बजेटको तयारीमा व्यस्त छ। अहिले दैनिक जसो मन्त्रालयमा छलफल चलिरहन्छ। सोमबार मात्रै सबै मन्त्रालयका मन्त्री र सचिवलाई एकै ठाउँमा राखेर अर्थले देशको आर्थिक अवस्थाबारे रिपोर्टिङ गरेको थियो। जस क्रममा सरकारको सञ्चित कोष 1 खर्ब 15 अर्बले नकारात्मक भएको, राजस्व सङ्कलन 1 खर्ब 74 अर्बले न्यून भएको, 53 अर्बको वैदेशिक अनुदानमध्ये 13 अर्ब मात्र प्राप्त भएको मन्त्रालयले उल्लेख गरेको थियो। मन्त्रालयको निष्कर्ष थियो, राज्य वित्तीय रूपमा कमजोर छ। अर्थले उपादेयता नभएका, दोहोरोपन हुने र सरकारी स्रोतको सीमितता बुझेर प्रतिफल दिने आयोजना मात्र सिफारिस गर्न विषयगत मन्त्रालयहरूलाई आग्रह गरेको छ।
त्यसमा खास गरी अर्थ मन्त्रालयले जुन सिलिङ प्रदान गरेको छ त्यो सिलिङभित्र रहेर आफ्ना कार्यक्रमहरू प्रस्ताव गर्ने, खास गरी चाहिँ पुँजीगत उत्पादन वृद्धि गर्ने सेक्टरलाई चाहिँ अलि बढी प्राथमिकता दिने, वित्तीय अनुशासनका विषयहरूमा छलफल भएको छ।
अर्थ मन्त्रालयले विषयगत मन्त्रालयका मन्त्री तथा सचिवहरूलाई स्रोतको सीमितताले गर्दा नयाँ आयोजना राख्दा पुराना स्थगन हुन सक्ने जानकारी गराएको छ। सञ्चालनमा रहेका आयोजनाहरूको पनि प्रगति बमोजिम निरन्तरता दिने वा नदिने निर्णय गरिने जनाएको छ। राष्ट्रिय गौरवका तथा बहुवर्षीय आयोजनालाई भने प्राथमिकता राख्दै अर्थले खर्च र प्रगतिका आधारमा सम्पन्न गर्न पुग्ने बजेट राख्न भनेको छ। नयाँ सरकारको आवाज दिनका लागि सम्पन्न हुन लागेका आयोजना पूर्ण गर्ने गरी बजेट माग गर्ने र समय लाग्ने आयोजनालाई पर्खिने अर्थको रणनीति छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयका दुवैले कार्यान्वयन गरिरहेका वैकल्पिक सहायक राजमार्ग कार्यक्रम भने मर्ज गर्ने भनिएको छ।
अर्थमन्त्रीज्यूको चाहिँ निर्देशन चाहिँ के छ भने अब सकेसम्म तपाईँहरूले त्यो कम इम्पोर्टेन्ट भएका योजनाहरू कटौती गर्नुहोस् हैन, अनि त्यो कटौती गरेर तपाईँको आवश्यकता अनुसारको योजनामा राख्नुहोस्। अनि दोस्रो प्राथमिकता तपाईँले त्यसरी कटौती गर्दा पनि नसक्ने अवस्था भयो र तपाईँले कुनै इनोभेटिभ कामहरू गर्दै हुनुहुन्छ, नयाँ कामहरू गर्दै हुनुहुन्छ अथवा क्रिएटिभ खालको कामहरू गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा चाहिँ म बजेट तपाईँलाई उपलब्ध गराउन सक्छु, नत्र तपाईँको भएकै बजेटबाटै तपाईँले पुर्याउनुपर्छ भन्ने खालको उहाँले त्यस्तै खालको निर्देशन दिनुभएको छ।
यता विषयगत मन्त्रालयहरूले पनि रोजगारी सिर्जना हुने र स्वदेशी कच्चा पदार्थको प्रयोग बढाउने किसिमका कार्यक्रम प्रस्ताव गरेका छन्।
वन मन्त्रालयले यो वर्ष चाहिँ यो मानव वन्यजन्तु द्वन्द्वलाई कसरी कम गर्न सकिन्छ, नेपालमा विदेशबाट आउने काठको आयातलाई चाहिँ न्यूनीकरण गर्दै प्रतिस्थापन गर्दै हाम्रो स्थानीय उत्पादन भएका काठहरूलाई चाहिँ कसरी बढीभन्दा बढी प्रयोग गर्न सकिन्छ।
स्रोतको दबावमा रहेको सरकारले अनावश्यक लागेका सरकारी संस्थान, बोर्ड, समिति, आयोग लगायतमा बजेटबाटै खारेज गर्ने भन्ने विषयमा पनि छलफल गरिरहेको छ। 1 खर्बभन्दा बढीको चालु खर्च घटाउन विभिन्न विकल्पमा छलफल भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।